नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teaching by JP सरद्वारा लोकसेवा आयोग, निजामती सङ्गठित संस्था, प्रहरी, त्रिवि सेवा आयोग, टियु सेवा लगायत सम्पूर्ण कक्षाका विद्यार्थीहरूको लागि विभिन्न विषयहरूमा अध्यापन गराउँदा आज त्रिभुवन विश्वविद्यालय ऐन 2049 लिएर आएको छु। यो विशेष गरी त्रिभुवन विश्वविद्यालयको अध्यापन गरिरहेको, परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु। ल, हामी योभन्दा पहिलाको भिडियोमा पनि पढ्यौँ, त्रिभुवन विश्वविद्यालय ऐन 2049 पढ्यौँ। यो लाल मोहर प्रकाशन मिति कहिले भयो भने 2049 पौष 22 गते, हैन। ल, यसमा 8वटा परिच्छेद र 35वटा दफा रहेको छन्, हैन। अनि यो विश्वविद्यालयको केन्द्रीय कार्यालय कहाँ रहेको छ? काठमाडौँमा रहेको छन्। ल, 8वटा परिच्छेद र 35वटा दफामध्ये हामी परिच्छेद 1 हैन प्रारम्भिक, अनि परिच्छेद 2 मा त्रिभुवन विश्वविद्यालयको स्थापना र काम कर्तव्य पढ्यौँ। अब हामी परिच्छेद 3 लिएर आएको छौँ आज। ल साथीहरू, ल परिच्छेद 3 पढ्नुभन्दा पहिला यो 8वटा परिच्छेदहरू सम्झनको लागि एउटा हामी सूत्र लिएर आएको छु। ल हेर, सूत्र के हो कि प्रबिबी, हैन, प्रबिबी प्रकाश बिबी, हैन, एउटा प्रबिबी हो, अर्को प्रकाश बिबी, दुईटा रहेको छ। ल, प्रबिबी अर्को प्रकाश बिबी। प्रबिबी भनेको प्रबाट प्रारम्भिक, हैन, बीबाट विश्वविद्यालयको स्थापना, काम कर्तव्य अधिकार, फेरि अर्को बीबाट विश्वविद्यालयको सङ्गठनको स्वरूपहरू, पदाधिकारी र विश्वविद्यालय सभा सम्बन्धी जानकारी, प्रबिबी। अर्को भयो प्रकाश, प्राङ्गिक परिषद, कार्यकारी परिषद, सेवा आयोग, प्रकाश। त्यस्तै बिबी विश्वविद्यालयका पदाधिकारी, विश्वविद्यालयको कोष, लेखा तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था, हैन। याद गर्ने सूत्र एउटा बनाएको छु, प्रबिबी प्रकाश बिबी। ल, यो 8वटा परिच्छेदहरूको सम्झिने सूत्रहरू, प्रबिबी प्रकाश बिबी। ल, परिच्छेद 3 मा हेरौँ। परिच्छेद 3 मा के छ कि विश्वविद्यालयको सङ्गठनको स्वरूपहरू, पदाधिकारी र विश्वविद्यालय सभा सम्बन्धी जानकारी। ल, परिच्छेद 3 को दफा 6 मा के छ त? विश्वविद्यालयको सङ्गठनको स्वरूपहरू, हैन। ल, विश्वविद्यालयको सङ्गठनको स्वरूपहरूमा कतिवटा पर्छ त? 11वटा पर्छ, हैन, 11वटा। जसमध्ये हेर के के पर्छ त? विश्वविद्यालय सभा, प्राङ्गिक परिषद, कार्यकारी परिषद, सेवा आयोग, अध्ययन संस्थान, संकाय, विभाग, आङ्गिक क्याम्पस, सम्बन्धप्राप्त क्याम्पस, अनुसन्धान केन्द्र र अन्य निकायहरू पर्छन्। ल, यसलाई सम्झनको लागि के बनाएको हो त? एउटा सूत्र बनाएको छु। ल, बी प्रकाश, बी प्रकाश, हैन, बी भनेको विश्वविद्यालय सभा, प्राङ्गिक परिषद, कार्यकारी परिषद, सेवा आयोग, बी प्रकाश भयो। त्यस्तै अध्ययन संकाय विभाग, हैन, अध्ययन संस्थान, संकाय, विभाग भयो। आश गर्ने केन्द्र निकायको भनेको आङ्गिक क्याम्पस, सम्बन्धप्राप्त क्याम्पस, अनुसन्धान केन्द्र र निकाय गर्ने। आ भनेको आङ्गिक क्याम्पस, स भनेको सम्बन्धप्राप्त क्याम्पस, केन्द्र भनेको अनुसन्धान केन्द्र र निकाय भनेको अन्य निकायहरू। यसलाई के सम्झिने? बी प्रकाश भनेको देव प्रकाश, अध्ययन संकाय र विभागको अध्ययन गर्न के को कुनै संकायको अथवा कुनै विभागको, हैन, आश गर्ने केन्द्र निकायको हुँदैन भने के गर्ने त? आश गर्ने हाम्रो केन्द्रको, केन्द्र सरकारको आश गर्ने, कुनै निकायहरूको आश गर्ने। देव प्रकाश, हैन, कोहीसँग हामी माग्छौँ, जस्तै लाइटहरू माग्छौँ, हैन, प्रकाश देव, अध्ययन गर्नको लागि कुनै संकाय अथवा विभागको, नत्र आश गर्ने हामी केन्द्र निकायको, हैन, आश गर्छौँ हामी केन्द्र निकायको। ल, यो हाम्रो परिच्छेद 3 को दफा 6 मा विश्वविद्यालय सङ्गठनका स्वरूपहरू सम्झिने सूत्र हो। यो धेरै इम्पोर्टेन्ट हो, अलिक ध्यान दिनुहोला। ल, त्यही हामी परिच्छेद 3 को अब दफा 7 मा के रहेको छ त? पदाधिकारीहरू, हैन, पदाधिकारीहरू हेरौँ। यसको पदाधिकारीहरूलाई विश्वविद्यालयमा ध्यान बमोजिम पदाधिकारी रहनेछ, कुलपति, सहकुलपति, उपकुलपति, हैन। यो त तिनटै लाइन भयो, कुलपति भयो, सहकुलपति, उपकुलपति तिनवटा भयो। त्यस्तै अध्यक्ष सेवा आयोग, शिक्षा अध्यक्ष, रजिस्ट्रार, डिनहरू, हैन, त्यस्तै सहायक डिन, कार्यकारी निर्देशक, क्याम्पस प्रमुख र तोकिएको अन्य पदाधिकारीहरू। ल, यिनीहरूलाई सम्झनको लागि हेरौँ, यो त हामीले तिनवटा पहिला थाहा, आफैले थाहा भइहाल्छ, कुलपति, सहकुलपति, उपकुलपति हुन्छ, हैन। ल, कुलपति, सहकुलपति र शिक्षा अध्यक्ष हुन्छ। ल, सम्झिने सूत्र के हो? असिरा डिस रे। असिरा डिस भनेको अध्यक्ष।
सेवा आयोग, शिक्षा अध्यक्ष, रजिस्ट्रार, डिनहरू हैन, सहायक डिन, काका अन्य अनि कार्यकारी निर्देशक, क्याम्पस प्रमुख हैन, तोकिएको अन्य पदाधिकारीहरू। यसलाई सम्झिने के असिरा डिस हैन, अस्तिको ल्याऊ डिस, असिरा डिस भनेको अस्तिको डिस ल्याऊ काका अथवा अन्य ल्याऊ हैन, अस्तिको डिस ल्याऊ हैन, फिल्म हेर्नको लागि भन्दैछ। ल अस्तिको डिस ल्याऊ अथवा काका अन्य डिस ल्याऊ। ल असिरा डिस काका अन्य भनेको हाम्रो विश्वविद्यालयमा ध्याय बमोजिमको पदाधिकारी रहनेछन् हैन। दफा 7 मा पदाधिकारी रहेको, जसमा के छ तीनटा त हाम्रो कुलपति, सहकुलपति, उपकुलपति भयो हैन। अनि त्यसपछि अध्यक्ष सेवा आयोगको, शिक्षा अध्यक्ष, रजिस्ट्रार, डिनहरू, सहायक डिन, कार्यकारी निर्देशक, क्याम्पस प्रमुख, तोकिएको अन्य पदाधिकारीहरू। सम्झनको लागि असिरा डिस काका अन्य हैन, काका अन्य। ल अब यसपछि पदाधिकारीहरूपछि, ल पदाधिकारीहरूपछि हाम्रो दफा यही परिच्छेद 3 को दफा 8 मा के छ विश्वविद्यालय सभाको गठन। हामी पहिला के पढ्यो, विश्वविद्यालय सभाको हामी स्वरूपहरू पढ्यो, सङ्गठनका स्वरूपहरू। त्यसपछि हामी दफा 7 मा पदाधिकारीहरू पढ्यो। अब 8 मा आएर विश्वविद्यालय सभाको गठन, भेरी इम्पोर्टेन्ट, बुझ्यो, भेरी भिभिआई भेरी इम्पोर्टेन्ट। विश्वविद्यालयमा सर्वोच्च निकायको रूपमा एक विश्वविद्यालय सभा रहनेछ हैन। विश्वविद्यालयमा सर्वोच्च निकायको रूपमा सबै कुरा हेर्ने हैन, सर्वोच्च निकायको रूपमा एक विश्वविद्यालय सभा रहनेछन्। विश्वविद्यालय सभामा अध्यक्षसहित 38 जना सदस्य रहेको हुन्छ, अध्यक्षसहित 38 जना सदस्य रहेको हुन्छन्। ल अब यो विश्वविद्यालयमा 38 जना सदस्यहरू रहेको हामी हेरौँ। ल 38 जनामा कुलपति अध्यक्ष हुन्छ, त सहकुलपति उपाध्यक्ष हैन, उपाध्यक्ष, शिक्षाध्यक्ष सदस्य सचिव हुन्छन्, रजिस्ट्रार सदस्य हुन्छन्। ल यसमा मैले के गरेको छु, सुरुमा एक एकजना हुने, एक एकजनालाई हुने लेखेको छु, त्यसपछि दुई दुईजना हुने, त्यसपछि हाम्रो बढीजना जस्तै 5 जना यस्तो भएकोले मैले क्रम मिलाएर लेखेको छु। ल पहिला एक एकजना भनेको कुलपति अध्यक्ष, सहकुलपति उपाध्यक्ष, शिक्षाध्यक्ष सदस्य सचिव, रजिस्ट्रार सदस्य सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सचिव अर्थ मन्त्रालय, सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने सम्बन्धी, भूतपूर्व उपकुलपतिहरू मध्येबाट एकजना, अध्ययन संकायका डिनहरू, अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक हैन, त्यसै त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घको प्रतिनिधि एकजना, नेपाल पब्लिक क्याम्पस सङ्घको प्रतिनिधि एकजना, नेपाल प्राध्यापक सङ्घको प्रतिनिधि एकजना हैन, पत्रकारहरू मध्येबाट पनि एकजना हैन। ल विश्वविद्यालय कर्मचारी सङ्घको केन्द्रीय समितिका प्रतिनिधि एकजना, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति, नेपाल विज्ञान तथा प्राविधिक प्रज्ञा प्रतिष्ठानका उपकुलपति र अन्य विश्वविद्यालयका उपकुलपतिहरू मध्येबाट दुईजना। यहाँ हेरौँ त के भनेछ, पहिला हो नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति, त्यसै नेपाल विज्ञान तथा प्राविधिक प्रज्ञा प्रतिष्ठानको उपकुलपति हैन, त्यसपछि अन्य विश्वविद्यालयका पनि उपकुलपतिहरू मध्येबाट दुईजना। यो सबै माथि जुन थियो सबै एक एकजना थियो, यहाँबाट अब दुईजना। ल त्यसै आङ्गिक क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट दुईजना, सम्बन्ध प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट पनि दुईजना। त्यस्तै भयो अर्को ख्याति प्राप्त विद्वान तथा प्रतिष्ठित व्यक्तिहरू मध्येबाट पनि दुईजना हैन। त्यस्तै उद्योगपति, व्यापारी तथा चन्दादाताहरूमध्ये, चन्दा दिने चन्दादाताहरूमध्येबाट पनि दुईजना, अर्को विभागका प्रमुखहरूमध्येबाट पाँचजना हैन। त्यस्तै अर्को आयो त्रिभुवन विश्वविद्यालयका नेपाल प्राध्यापक सङ्घ क्याम्पस इकाइका अध्यक्ष र सचिवको निर्वाचन मण्डलले समानुपातिक एकल सङ्क्रमणीय मतको आधारमा निर्वाचित गरेको 5 जना शिक्षकहरू हैन सदस्य रहन्छ। यो यतिजना सम्झनको लागि मैले एउटा फर्मुला बनाएको छु। ल यसमा हेरौँ त, कुश सिरा, कुश सिरा हामीलाई कुबाट कुलपति, सहकुलपति, सिरा शिक्षाध्यक्ष, रजिस्ट्रार, कुसिरा हैन, कुर्सी ल्या, हामी कुर्सी भन्छ, ल कुर्सी ल्याऊ त, कुसिरा, कुर्सी ल्या। ल यसबाट हेर्दा अब त्यसपछि सियारा भू, हामी यो एउटा नयाँ गीत आएको छ नि सायरा हो, त्यसलाई अलि सोच्नु मिलाउनु आफूले। ल सियारा भू, सियारा भू हैन, सायरा गीत आएको छ। कोही भन्छ अस्ति आएको थियो त कोही भन्छ नै नै पर्सि आएको थियो अरे हैन, त्यो सायरा गीत हैन।
अस्ति आएको थियो कोही भन्छ, कोही भन्छ होइन नै पर्सि आएको थियो हैन। अब न अस्ति आएको थियो न पर्सि आएको थियो, नै आस, नै आस गर्ने ख्याति हैन, गाली दिँदै ए नै आशै गर्दैन कहिले आएको ख्यातिहरू। बिउ बित्री हैन, बिउ बित्री। ल सुन के भन्यो, यो कुर्सी ल्याऊ रे फिल्म हेर्नको लागि, अब कुर्सी ल्यायो के को त्यो सायरा मुभी हेर्नको लागि, अनि त्यही सायरा मुभी हेर्नको लागि कोही भन्छ अस्ति आएको थियो त कोही भन्छ नै नै पर्सि आएको थियो भने के अब त्यसले के भन्छ, नै आशै नगर ख्यातिहरूको बिउ बित्री हैन, जुन दिन आओस् बिउ बित्री, कुनै दिन आओस्। ल यो एउटा हाम्रो सम्झिनको लागि ल हो। ल अलि ध्यान दिएपछि, याद ध्यान दिएपछि राम्रोसँग याद भइहाल्छ। ल कुसिरा, कुसिरा भनेको कुलपति, सहकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रार। सियारा भू भनेको सायरा मुभी, सियारा भू भनेको सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सचिव अर्थ मन्त्रालय, सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने सम्बन्धी, भूतपूर्व उपकुलपतिहरूमध्येबाट एकजना हैन, त्यस्तै अध्ययन संस्थानका संकायहरूमध्ये एकजना, संकायका डिनहरूमध्येबाट एकजना हैन, एउटा अध्ययन संकायका संस्थानका डिनहरू, संकायका डिनहरू, त्यसपछि अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक हैन, त्यसपछि भयो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक सङ्घको प्रतिनिधि एकजना, अस अत्री हैन, अस अत्री, त्रि भनेको त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घको प्रतिनिधि एकजना, नै नै परबी पर्सि आएको थियो, नै नै प्रवि भनेको नेपाल पब्लिक क्याम्पस सङ्घको प्रतिनिधि एकजना, त्यस्तै नेपाल प्राध्यापक सङ्घको नेपाल पब्लिक क्याम्पस सङ्घको प्रतिनिधि एकजना, एउटा पब्लिक क्याम्पसको, अर्को प्राध्यापक सङ्घको प्रतिनिधि एकजना, नै नै भयो दुईटा। ल नै नै ल प्रवि पत्रकारहरूमध्येबाट एकजना, अर्को भयो विश्वविद्यालय कर्मचारी सङ्घको केन्द्रीय समितिको प्रतिनिधि एकजना, विश्वविद्यालय कर्मचारी सङ्घको हैन केन्द्रीय समितिको प्रतिनिधि एकजना। ल नै आस, यसलाई के भने नै आस, आशै नगर्ने। ल नै भनेको नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति, नेपाल विज्ञान तथा प्राविधिक प्रज्ञा प्रतिष्ठानको उपकुलपति र अन्य विश्वविद्यालयका उपकुलपतिहरूमध्येबाट दुईजना हैन सदस्य, दुईजना सदस्य। नै आस आबाट आङ्गिक क्याम्पसका प्रमुखहरूमध्येबाट दुईजना, सम्बन्ध प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरूमध्येबाट दुईजना आस हैन। अब ख्याति भनेको ख्याति प्राप्त विद्वान तथा प्रतिष्ठित व्यक्तिहरूमध्येबाट दुईजना हैन। बिउ बित्री, बिउ बित्री भनेको विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरूमध्येबाट दुईजना पनि हुन्छ हैन। त्यस्तै बिउ उद्योगपति व्यापारी तथा चन्दादाताहरूमध्येबाट पनि दुईजना, बित्री भनेको विभागका प्रमुखहरूमध्येबाट पाँचजना। ल लास्टमा भयो त्रि हैन, बी भयो त्रि, त्रिबाट भयो त्रिभुवन विश्वविद्यालयका नेपाल प्राध्यापक सङ्घ क्याम्पस इकाइका अध्यक्ष, त्रिभुवन विश्वविद्यालयका नेपाल प्राध्यापक सङ्घ क्याम्पस इकाइका अध्यक्ष र सचिवको निर्वाचन मण्डलले समानुपातिक एकल सङ्क्रमणीय मतको आधारमा निर्वाचित गरेको पाँचजना शिक्षकहरू हैन, सबै मिलाएर कतिजना छ? 38 जना छन्। यसलाई क्रम मिलाएर लेखेको छु, पहिला एक एकजनाको, त्यसपछि दुईजनाको, त्यसपछि पाँचजनाको। अब अर्को हेरौँ। ल सरी, अब एक अझै हेरिहालौँ यसको के छ यो काम, यो हाम्रो गठन होइन, यो मनोनित तथा निर्वाचित सदस्यहरू, यो जुन 38वटा सदस्यहरू पढ्यो नि, त्यही मनोनित तथा निर्वाचित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। हामीलाई सोध्न सक्छन् हैन। विश्वविद्यालय सभामा रहेका पदाधिकारीहरूको पदावधि कति वर्ष हुन्छ भने हाम्रो 3 वर्षको हुनेछन्। ल अब हामी अर्को हेरौँ, यो 9मा हाम्रो आयो यही विश्वविद्यालय सभाको बैठक सम्बन्धी बारेमा हेरौँ। ल हेर, सभाको बैठक सामान्यतया वर्षमा 2 पटक हुनेछन्। सभाको बैठक हैन, विश्वविद्यालय सभाको बैठक वर्षमा 2 पटक हुने गर्छन् भने सभाको बैठक अध्यक्षता सभाको अध्यक्षले गर्नेछन्। अरे अब यदि अध्यक्ष अनुपस्थिति भएमा कसले गर्छ त? उपाध्यक्षले गर्छन् हैन। ल अध्यक्षको अनुपस्थितिमा सभाको बैठकको अध्यक्षता उपाध्यक्षले गर्ने गर्छन्। त्यस्तै अर्को हेरेपछि सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 50% सदस्यहरू उपस्थिति भएमा बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछन्। हेर कति त सम्पूर्ण सदस्य सङ्ख्याको 50% सदस्यहरू यदि उपस्थिति भयो भने बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मान्नेछन्, हामी बैठक बस्न सक्नेछन्। तर गणपूरक सङ्ख्याको अभावमा बैठक स्थगित भई पुनः बोलाइएको बैठकमा सभाको सम्पूर्ण सदस्य सङ्ख्याहरूको 1/3 सदस्य उपस्थिति भएमा गणपूरक सङ्ख्या पुगेको मान्नेछन्। के भनेको छ? यदि 50% पुगेन हैन, गणपूरक सङ्ख्याको अभाव भयो भने फेरि बैठक बोलाइन्छ, त्यो त बैठक हाम्रो स्थगित भइहाल्छन्। भने फेरि पुनः बोलाइएको बैठकमा अब सभाको 50% नभएर 1/3 हैन 25% भनेको बैठकमा सभाको सम्पूर्ण सदस्य सङ्ख्याहरूको 1/3 सदस्य पनि उपस्थिति भएमा नि गणपूरक सङ्ख्या पुगेको मान्नेछन्। ल हेर, सुरुमा त 50% उपस्थिति भएपछि भइहाल्छ। यदि 50% उपस्थिति हुन सकेन, गणपूरक सङ्ख्याको अभाव भयो भने अर्को बैठक बोलाउँछन्। त्यो बैठकमा कम्तीमा 1/3 उपस्थिति भए पनि बैठक बस्न सक्छन्, गणपूरक सङ्ख्या पुगेको मान्नेछन्। ल, सभाको अध्यक्षता गर्ने व्यक्तिले के गर्छ? सभाको बैठकको निर्णय प्रमाणित गर्ने गर्छन्। ल, सभाको जुन अध्यक्षता गर्छ नि त्यही व्यक्तिले सभाको बैठकको सबै निर्णयहरू प्रमाणित गर्ने गर्छन्। ल, केही छैन, यो राम्रोसँग अलिक बुझेपछि भइहाल्छ। एउटा त हाम्रो दुई पटक हुने गर्छन् सभाको बैठक। अनि सभाको बैठक थाहै छ कसले गर्छ त? अध्यक्षले गर्ने गर्छन्। ल, अनि अध्यक्षको अनुपस्थिति भएमा उपाध्यक्षले गर्ने गर्छन्। हाम्रो अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता उपाध्यक्षले गर्छन्। यसमा 50% उपस्थिति भएमा गणपूरक सङ्ख्या पुगेको मान्नेछ। यदि 50% उपस्थिति भएन भने 1/3 सदस्य उपस्थिति भए पनि पुगिहाल्छन्। अर्को यसको निर्णय कसले प्रमाणित गर्छ? हाम्रो सभाको अध्यक्षता गर्ने व्यक्तिले सभाको बैठकको निर्णय प्रमाणित गर्छन्। ल, अब हामी के के पढ्यौँ त हेर, विश्वविद्यालय सभाको पहिला हामी के पढ्यौँ त? गठन पढ्यौँ हैन। त्यो पहिला हामी स्वरूपसँग विश्वविद्यालय सङ्गठनका स्वरूपहरू पढ्यौँ हैन। परिच्छेद 3 को दफा 6 मा स्वरूपहरू पढ्यो, 7 मा पदाधिकारीहरू पढ्यो हैन, 8 मा आएर हामीले गठन पढ्यो, 9 मा आएर हामीले सभाको बैठक पढ्यो। अब त्यही दफा परिच्छेद 3 नै हो, दफा 10 मा विश्वविद्यालय सभाको काम कर्तव्य र अधिकार हैन, यो पनि भिभिआई इम्पोर्टेन्ट छ धेरै, काम कर्तव्य अधिकार। ल, काम कर्तव्य अधिकार अलिक बुझेपछि भइहाल्छ। ल, यसको लागि फर्मुला चाहिँदैन, तर पनि फर्मुला म बनाइदिएको छु। ल हेर, विश्वविद्यालय सभा मैले के भनेको थिएँ, यो सर्वोच्च निकायको रूपमा रहेको हुन्छ। विश्वविद्यालयको सर्वोच्च निकायको रूपमा हाम्रो विश्वविद्यालय सभा रहेको हुन्छ। जब सर्वोच्च निकाय नै हो हैन, सबै कुरा हेर्ने नै हो भने के गर्छ यसले? विश्वविद्यालय मार्गदर्शन गर्ने, विश्वविद्यालय के गरिरहेछ, कसो भइरहेछ त्यसको मार्गदर्शन गर्छन्, नीति निर्धारण गर्ने गर्छन्। त्यस्तै विश्वविद्यालय अन्तर्गत कुनै निकाय पदाधिकारीहरूलाई आवश्यक निर्देशन दिने गर्छन् हैन। ल, त्यस्तै विश्वविद्यालयको वार्षिक बजेट र कार्यक्रमहरू पनि यसले स्वीकृति गर्ने गर्छन्। विश्वविद्यालयको दीर्घकालीन योजना स्वीकृति गर्ने गर्छन् अनि विश्वविद्यालय सम्बन्धी नियमहरू पारित गर्ने गर्छन्। अर्को आवश्यकता अनुसार विशेष समिति र आयोगको गठन गर्ने गर्छन्। ल, यो कामहरूको लागि सम्झिने एउटा फर्मुला सूत्र बनाएको छु। के हो? मानौ आवश्यक बजेट स्वीकृत र नियमहरूको गठन गर्ने। के हो? मानौ आवश्यक बजेट स्वीकृत र नियमहरूको गठन गर्ने। ल, मा भनेको मार्गदर्शन गर्ने भनेको विश्वविद्यालयलाई मार्गदर्शन गर्ने, मानी भनेको नीति निर्धारण गर्ने, विश्वविद्यालयहरूको नीति निर्धारण गर्ने, आवश्यक भनेको विश्वविद्यालय अन्तर्गत कुनै निकाय पदाधिकारीहरूलाई आवश्यक निर्देशन दिने, बजेट भने विश्वविद्यालयहरूको वार्षिक बजेट र कार्यक्रमहरूको स्वीकृति गर्ने, फेरि अर्को स्वीकृति भनेको विश्वविद्यालयहरूको दीर्घकालीन योजना स्वीकृति गर्ने, नियमहरूको भनेको विश्वविद्यालय सम्बन्धी नियमहरू पारित गर्ने गर्छन्, गठन भनेको आवश्यकता अनुसार विशेष समिति र आयोगको गठन गर्ने गर्छन्। के हो? मानी आवश्यक बजेट स्वीकृत, मानौ आवश्यक बजेट स्वीकृत र नियमहरूको गठन गर्ने। ल, अब हामी परिच्छेद 3 पढिसक्यो हैन, परिच्छेद 3 पढिसक्यो। त्यसपछि हाम्रो परिच्छेद 4 मा आयो प्राङ्गिक परिषद। यो अर्को हाम्रो प्राङ्गिक परिषद परिच्छेद 4 को दफा 11 मा रहेको छ प्राङ्गिक परिषदको गठन। ल, यसमा गठनमा पनि हाम्रो कतिवटा रहेका छन् मान्छेहरू। ल हेर, हामी विश्वविद्यालय सभा पढ्यौँ, त्यसमा कतिजना थियो त? 38 जना थियो हैन, अध्यक्षसहित 38 जना थियो भने प्राङ्गिक परिषदमा यसमा अध्यक्षसहित कतिजना रहेको छ भने 40 जना रहेको छ। हेर त, अध्यक्षसहित 40 जना सदस्यहरू रहेको छन्। प्राङ्गिक परिषदको गठन हेरौँ अब। ल, यसको लागि पनि एउटा फर्मुला बनाएको छ, उसिरा आशा अपने अनिस प्रवि प्रवि। उसिरा, उसिराले एउटा उसिरा हो, अर्को आशा हो। उसिरा र आशा आफै अपने भनेको त्यो भोजपुरी शब्द हो, अपने हैन, आफै अनिसँग प्रवि प्रवि गर्छन् हैन, प्रवि प्रवि गर्छन्। उसिरा आशा, उसिरा र आशा, उसिरा हैन, उसिरा र आशा आफै अनिसँग के गर्छ? प्रवि प्रवि गर्छन् हैन, प्रवि प्रवि गर्छ। उसिरा र आशा आफै अनिसँग प्रवि प्रवि गर्छ। ल, उ भनेको उपकुलपति अध्यक्ष, सी भनेको शिक्षाध्यक्ष सदस्य उपाध्यक्ष, शिक्षाध्यक्ष उपाध्यक्ष हैन। उसिरा उपकुलपति अध्यक्ष भयो, शिक्षाध्यक्ष उपाध्यक्ष हुन्छन्, रजिस्ट्रार सदस्य हुन्छन्। आशा भनेको अध्ययन संकायका डिनहरू, संकायका डिनहरू। ल, अपने भनेको हैन, अपने भनेको हेर अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक, अबाट पबाट भनेको हाम्रो पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक, अबाट अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक, ने भनेको नेपाल प्राध्यापक सङ्घको प्रतिनिधि एकजना, अपने भयो अपने। त्यसपछि अनिस, अनिसको के हो? अबाट आङ्गिक क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट दुईजना हैन। नि भनेको नियन्त्रक परीक्षा नियन्त्रक कार्यालय, नियन्त्रण परीक्षा नियन्त्रण कार्यालय विश्वविद्यालयका सदस्य हुन्छ एकजना, नियन्त्रक परीक्षा नियन्त्रण कार्यालय हैन विश्वविद्यालयको सदस्य हुन्छ। सबबाट अबाट आङ्गिक क्याम्पसका प्रमुखहरू मध्येबाट दुईजना, नि भनेको नियन्त्रक परीक्षा नियन्त्रण कार्यालय विश्वविद्यालयको एकजना, स भनेको सम्बन्ध प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट दुईजना हैन, अनिस भयो। त्यसपछि प्रवि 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 भनेको प्रतिष्ठित विद्वानहरू मध्येबाट पनि दुईजना, बी भनेको विभागका प्रमुखहरू मध्येबाट पाँचजना हैन। फेरि प्र भनेको हाम्रो के हो? प्रत्येक संकाय तथा अध्ययन संस्थानबाट, प्रत्येक संकाय फ्याकल्टी, प्रत्येक संकाय तथा अध्ययन संस्थानबाट कम्तीमा एक एकजनाको प्रतिनिधित्व हुने गरी विषय समितिका अध्यक्षहरू मध्येबाट 10 जना। हेरौँ कतिजना त? 10 जना। जस्तै बी भनेको विश्वविद्यालयका वरिष्ठ शिक्षकहरू मध्येबाट पनि 10 जना। ल, फर्मुला हाम्रो के थियो? उसिरा र आशा, उसिरा एउटा उसिरा थियो र आशा, उसिरा र आशा आफै अपने भनेको आफै अनिससँग प्रवि प्रवि गर्यो रे हैन। उसिरा र आशा आफै अनिससँग प्रवि प्रवि गर्यो। उ भनेको उपकुलपति, सी भनेको शिक्षा अध्यक्ष, रा भनेको रजिस्ट्रार, आ भनेको अध्ययन संस्थानका डिनहरू, सा भनेको संकायका डिनहरू, अ भनेको हाम्रो अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक हैन, प भनेको पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक, ने भने नेपाल प्राध्यापक सङ्घको प्रतिनिधि एकजना हैन। अब अनिस प्रवि प्रवि अबाट भयो आङ्गिक क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट दुईजना, नि भनेको नियन्त्रक परीक्षा नियन्त्रण कार्यालयका विश्वविद्यालय हैन। त्यस्तै अर्को सबबाट सम्बन्ध प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरू मध्येबाट दुईजना, अनिस भयो। प्रवि प्रवि भएको भने प्रतिष्ठित विद्वानहरू मध्येबाट दुईजना, विश्व विभागका प्रमुखहरू मध्येबाट पाँचजना हैन। त्यसै फेरि भनेको प्रत्येक संकाय तथा अध्ययन संस्थानबाट कम्तीमा एक एकजनाको प्रतिनिधित्व हुने गरी विषय समितिका अध्यक्षहरू मध्येबाट 10 जना भनेको अर्को विश्वविद्यालयका वरिष्ठ शिक्षकहरू मध्येबाट पनि 10 जना हुन्छन्। कुल मिलाएर 40 जना रहेको छन्, अध्यक्षसहित 40 जना। अब अर्को हेरौँ, यही हाम्रो परिच्छेद 4 को दफा 12 मा प्राङ्गिक परिषदको काम कर्तव्य अधिकार दिएको छन्। ल हेरौँ, काम कर्तव्य अधिकार के हो, प्राङ्गिक परिषदको काम के हुन्छ? विश्वविद्यालयले प्रदान गर्ने उपाधिको व्यवस्था गर्ने। ल यो हेर्नुभन्दा पहिला यसको एउटा सूत्र बनाएको छु, यो सूत्र हेरौँ। ल सूत्र के छ कि हाम्रो उपाधि विषयहरूको हैन, उपाधि विषयहरूको परीक्षा र योग्यता, हेर उपाधि विषयहरूको परीक्षा र योग्यताको राय, नीति निर्देशन र अन्य काम गर्ने। एउटा उपाधि भयो, हामी कुनै उपाधि जित्छौँ त्यो उपाधि भयो, अथवा कुनै विषय भयो हैन, उपाधि र विषयको परीक्षा र योग्यताको परीक्षा गर्ने र योग्यता हेर्ने, त्यसको लागि राय, नीति निर्देशन र अन्य काम गर्ने। के के भाइ? उपाधि र विषयहरूको परीक्षा र योग्यताको राय, नीति निर्देशन र अन्य काम गर्ने। उपाधि र विषयहरूको परीक्षा र योग्यताको लागि हैन, योग्यताको लागि के गर्ने त हामी? राय, नीति निर्देशन र अन्य काम गर्ने। ल यो एउटा सूत्र बनाएको छु सम्झनको लागि। ल उपाधि भनेको विश्वविद्यालयले प्रदान गर्ने उपाधिहरूको व्यवस्था गर्ने। विश्वविद्यालयले प्रदान गर्छ नि, त्यो उपाधिहरूको व्यवस्था कसले गर्छ भने हाम्रो प्राङ्गिक परिषदको काम हो।
प्राङ्गिक परिषदको काम के हो कि विश्वविद्यालयले प्रदान गर्ने उपाधिहरूको व्यवस्था गर्ने हो भने अर्को भयो विषयहरूको, विश्वविद्यालय अन्तर्गत अध्ययन, अनुसन्धान र प्रशिक्षण हुने विषयहरूको पाठ्यक्रम निर्धारण गर्ने कसको काम हुन्छ? प्राङ्गिक परिषदको, हैन। विश्वविद्यालयमा अध्ययन, अनुसन्धान र प्रशिक्षण हुने विषयहरूको पाठ्यक्रम निर्धारण गर्ने विषय भयो। परीक्षा, यसले के गर्छ? परीक्षाको किसिम तोक्ने, हैन, परीक्षाको तालिकाहरू तोक्ने यसले काम हुन्छ, परीक्षाको किसिम तोक्ने। अर्को भयो योग्यता। योग्यता भनेको हाम्रो विश्वविद्यालयमा अध्ययन, अध्यापन र अनुसन्धान गर्ने विषयहरूमा भर्ना हुन चाहिने योग्यता र भर्ना हुने आधार तोक्ने गर्छन्। योग्यता भनेको भर्ना हुन चाहिनेको योग्यता र भर्ना हुने आधार तोक्छ। केमा त? विश्वविद्यालयमा अध्ययन, अध्यापन र अनुसन्धान गर्ने विषयहरूमा भर्ना हुन चाहिने योग्यता र भर्ना हुने आधार तोक्ने कर्मचारीहरूको अथवा शिक्षकहरूको। त्यसपछि योग्यतालाई भयो। राय भनेको हाम्रो के गर्छ? प्राङ्गिक परिषदमा, सरी, प्राङ्गिक विषयमा कार्यकारी परिषदलाई राय सल्लाह दिने गर्छन्, हैन। प्राङ्गिक विषयमा कार्यकारी परिषदलाई यसले के गर्छ? राय सल्लाह दिने काम गर्छन्। नीति भनेको अनुसन्धान सम्बन्धी नीति निर्धारण पनि गर्ने गर्छन्। अर्को निर्देशन, विश्वविद्यालयको विधा परिषदले गरेको सिफारिस तथा निर्णयहरू कार्यान्वयनको लागि अनुमोदन गर्ने अनि निर्देशन दिने गर्छन्। निर्देशन दिने के गर्छ? विश्वविद्यालयको पदाधिकारी, सरी, विधा परिषदले, विश्वविद्यालयको विधा परिषदले गरेको सिफारिस तथा निर्णयहरू कार्यान्वयनको लागि अनुमोदन गर्ने वा निर्देशन दिने गर्छन्। त्यस्तै तोकिएको बमोजिम अन्य कार्यहरू गर्ने। र एकचोटि अझ सम्झिनौँ, उपाधि र विषयहरूको के गर्ने? परीक्षा र योग्यतालाई राय, नीति निर्देशन र अन्य काम गर्ने। योग्यताको राय, नीति निर्देशन र अन्य काम गर्ने के उपाधि र विषयहरूको। ल त्यस्तै अब अर्को अब परिच्छेद हाम्रो 4 सक्यो, परिच्छेद 5 मा आइसक्यो कार्यकारी परिषद, हैन। परिच्छेद 5 मा के आयो त हाम्रो? कार्यकारी परिषद। ल कार्यकारी परिषदको गठन हाम्रो दफा 13 मा रहेको छ। ल कार्यकारी परिषदमा उपकुलपति अध्यक्ष भयो अनि शिक्षाध्यक्ष यसमा सदस्य हुन्छ। तर भर्खरै प्राङ्गिक परिषद पछि त्यसमा शिक्षाध्यक्ष के हुन्छ? उपाध्यक्ष थियो, तर यसमा के छ? सदस्य छन्। ल अब यो अध्ययन संस्थानका डिनहरू मध्येबाट एकजना, संकायका डिनहरू मध्येबाट पनि एकजना, यो सबैमा रहेको छ। यो कुराहरू ध्यान दिनु होला। शिक्षा अध्यक्ष भयो, अध्ययन संस्थानका डिनहरू, संकायका डिनहरू हाम्रो के हाम्रो विश्वविद्यालय सभामा पनि रहेको छ, प्राङ्गिक परिषदमा रहेको छ भने कार्यकारी परिषदमा पनि रहेको छ। अर्को भयो विश्वविद्यालयका शिक्षकहरू मध्येबाट पनि दुईजना हुन्छन्। अनि यसमा के हुन्छ? रजिस्ट्रार सदस्य सचिव हुन्छन्, हैन। यसमा टोटल कतिजना रहेको छ भने हाम्रो यसमा टोटल 7 जना रहेको छन्। अध्यक्ष सहित कतिजना रहेको छन्? 7 जना रहेको छन्। उपकुलपति, शिक्षाध्यक्ष, अनि अध्ययन संकायका डिनहरू मध्येबाट एकजना, संकायका डिनहरू मध्येबाट एकजना, अनि विश्वविद्यालयका शिक्षकहरू मध्येबाट दुईजना हुन्छन्, अर्को रजिस्ट्रार हाम्रो सदस्य सचिव रहन्छ। ल यो त यसको लागि फर्मुला बनाउनु पर्दैन, एकपटक दुईपटक हेरेपछि आइहाल्छ। ल अर्को हेरौँ, अब यसकै 13 मा गठन भयो भने 14 मा के छ? कार्यकारी परिषदको काम, कर्तव्य र अधिकार। ल अब यसको काम, कर्तव्य, अधिकार हेरौँ हामी। ल यसको नामै छ कार्यकारी परिषद, हैन। कार्यकारी भनेको के? कार्यान्वयन गर्ने, हैन। ल सुन, सभाको निर्णयहरू कार्यान्वयन गर्ने गराउने, यसको लागि पनि एउटा हामी सूत्र बनाएको छु, पहिला सूत्र हेरिहालौँ। ल यसको सम्झिने सूत्र सिम्पलै बनाएको छु, खासै केही छैन। यो पहिला कोडिङहरू गरेको नम्बरहरूबाट। सबै सङ्ग्रहली, हैन, सबै हामी सकाइदियो भनेको सबै सङ्ग्रहली, सबै सकाइदियो, निसिला एबिडी, सबै सङ्ग्रहली निसिला एबिडी। ल दुई चार पटक रिपिट गरेपछि आइहाल्छ। सबै सङ्ग्रहली निसिला एबिडी। स भनेको सभाको निर्णयहरू कार्यान्वयन गर्ने गराउने। ल के मैले यसमा गरेको छु? ल जुन जुनमा सबभन्दा अगाडि हाम्रो विश्वविद्यालय रहेको छ भने त्यसको मैले अन्तको सङ्केत लिएको छु भने विश्वविद्यालय दिएको छैन भने त्यसको अगाडिको सङ्केत लिएको छु। ल यो यसमा नझुक्नु होला। ल सबै सङ्ग्रहली भनेको सभाको निर्णयहरू कार्यान्वयन गर्ने गराउने, पे भनेको पेस गर्ने। ल के छ? विश्वविद्यालयका वार्षिक कार्यक्रम, बजेट, प्रगति विवरण, लेखा परीक्षण प्रतिवेदन, अन्य प्रतिवेदन र प्रस्तावहरू तयारी गरी स्वीकृत वा अनुमोदनको लागि सभामा पेश गर्ने। हेर कार्यकारी परिषदको काम के हुन्छ? पेस गर्ने थियो नि, ल पेबाट पेस गर्ने। ल विश्वविद्यालयका वार्षिक कार्यक्रम, बजेट, कार्यक्रम, वार्षिक कार्यक्रम, बजेट, प्रगति विवरण, लेखा परीक्षण प्रतिवेदन, अन्य प्रतिवेदन र प्रस्तावहरू तयार गरी स्वीकृत वा अनुमोदनको लागि सभामा पेश गर्ने गर्छन्, हैन। ल अब संरक्षण, यो सभाले संरक्षण गर्ने। ल विश्वविद्यालयको चलअचल सम्पत्तिको सञ्चालन र संरक्षण गर्ने गर्छन्, यो कार्यकारी परिषदको काम हो हैन, संरक्षण गर्ने। त्यसै ग्रह, यो भनेको ग्रह भनेको हाम्रो के हो त? ग्रहण गर्ने भनेको विश्वविद्यालयको लागि प्रदान गरिएको आर्थिक तथा अन्य सहयोग ग्रहण गर्ने, विश्वविद्यालयले प्रदान गरिरहेको छ आर्थिक सहयोगहरू के गर्ने भाइ? ग्रहण गर्ने। अब लि भनेको लिने दिने, विश्वविद्यालयको चलअचल सम्पत्तिको हक हस्तान्तरण गर्ने वा कुनै सम्झौता करार वा ठेक्का पाटा गरी लिने दिने हैन। लि भने लिने दिने, सभा भनेको सभा भयो, पेबाट पेश गर्ने, संरक्षण गर्ने, ग्रहण गर्ने, लिने। सपे सङ्ग्रहले। निशिला भनेको हामी नीति निर्धारण गर्ने, विद्यार्थीको शुल्क निर्धारण गर्ने। सी भनेको सिफारिस गर्ने, निजी क्षेत्रमा सञ्चालन गर्ने क्याम्पसहरूलाई हेर, निजी क्षेत्रमा सञ्चालन गर्ने क्याम्पसहरूलाई तोकी बमोजिम सम्बन्ध दिने र सम्बन्ध दिए क्याम्पसहरूलाई मूल्याङ्कनको आधारमा अनुदान दिने सिफारिस गर्ने। सी भनेको सिफारिस गर्ने। ल सुन, निजी क्षेत्रमा हामी सञ्चालन गर्छौँ नि क्याम्पसहरूलाई, निजी क्षेत्रमा सञ्चालन गर्न दिएको हुन्छ विश्वविद्यालयले हैन। निजी क्षेत्रमा सञ्चालन गर्ने क्याम्पसहरूलाई तोकी बमोजिम सम्बन्ध दिने हैन, जति आवश्यक हुन्छ त्यति सम्बन्ध दिन्छ विश्वविद्यालयले र सम्बन्ध दिए क्याम्पसहरूलाई मूल्याङ्कनको आधारमा अनुदान दिने पनि गर्ने गर्छ। ल सम्बन्ध त दियो, यदि सम्बन्ध अब सम्बन्ध दिएका क्याम्पस जति पनि छ त्यसको मूल्याङ्कनको आधारमा मूल्याङ्कन गर्छन् र त्यसको आधारमा अनुदान दिन सिफारिस गर्ने गर्छन्। त्यही हाम्रो निशिला भयो। ल निशिला। अब अर्को हेरौँ, ला भनेको हैन, निशिला, ला भनेको लागू गर्ने, ला भनेको लागू गर्ने भनेको नियमको मस्यौदा बनाई स्वीकृतिको लागि सभामा पेश गर्ने र सभाबाट स्वीकृत भएपछि लागू गर्ने। यसले के गर्छ, पहिला नियमहरूको मस्यौदा बनाउँछन् हैन, मस्यौदा बनाएर स्वीकृतिको लागि के गर्छ, पहिला सभामा पेश गर्ने गर्छन् र सभाबाट स्वीकृत भएपछि लागू गर्ने गर्छन्। निशिला भयो। अब एबिडी ल के हो, ल यस ऐनको उद्देश्य कार्यान्वयन गर्ने सिलसिलामा आन्तरिक कार्य व्यवस्थित गर्न, नियममा नखुलेका विषयमा ऐनको प्रतिकूल नहुने। हेर यहाँसम्म एउटा राखेको छ। एबाट यस ऐनको उद्देश्य कार्यान्वयन गर्ने सिलसिलामा हैन, यो ऐन 2049 को कार्यान्वयन गर्ने सिलसिलामा आन्तरिक कार्य व्यवस्थित गर्न हैन, आन्तरिक कार्य भनेको भित्रको कार्यहरू व्यवस्थित गर्न, नियममा नखुलेका विषयमा ऐनको प्रतिकूल नहुने। अब जुन विषय खुलेकै छैन त्यसकोमा के हुन्छ, प्रतिकूल केही कार्यहरू गर्दैन, थप कार्यहरू गर्दैन। ल निसी सी भनेको के छ हाम्रो, सिफारिस गर्ने। ल सुन, सरी एबी भनेको हाम्रो विश्वविद्यालय बढुवा गर्ने। ल विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूको दरबन्दी तोक्ने हैन र सेवा आयोगको सिफारिसमा नियुक्ति र बढुवा गर्ने गर्छ। बी भनेको विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूको दरबन्दी पनि तोक्ने गर्छन् र सेवा आयोगको सिफारिसमा नियुक्ति र बढुवा गर्ने गर्छन्। विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूको दरबन्दी तोक्ने र सेवा आयोगको सिफारिसमा नियुक्ति र बढुवा गर्ने। डी भनेको डिनहरू, कार्यकारी निर्देशकहरू, केन्द्रीय विभागका प्रमुखहरू र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्ने गर्छन्। डी भनेको डिनहरू, कार्यकारी निर्देशकहरू र केन्द्रीय विभागका प्रमुखहरू र क्याम्पस प्रमुखका नियुक्ति गर्ने गर्छन्। र यो सूत्र सम्झिने सूत्रहरू के हो, सपे सङ्ग्रहली, सपे सङ्ग्रहली, सबै सक्यो रे, सपे सङ्ग्रहली। निशिला, हामी निशिलालाई भन्छौँ एबिडी खाऊ, सबै सक्यो निशिला एबिडी खाऊ हैन। ल अब त्यसपछि हामी आओ परिच्छेद 6 मा के छ त, सेवा आयोग। ल दफा 15 मा त्रिभुवन विश्वविद्यालय सेवा आयोगको गठन कतिमा त, दफा 15 मा रहेको छन्। ल गठनमा हेर, यसमा हेर त्रिभुवन विश्वविद्यालयको गठनमा विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूको नियुक्ति, विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूको नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्न, त्यो बढुवाहरूको सिफारिस गर्न ध्याएका सदस्यहरू भएको एउटा निष्पक्ष र स्वतन्त्र सेवा आयोगको गठन हुन्छ। के गर्छ त यसले, शिक्षक तथा कर्मचारीहरूको नियुक्ति हुन्छ नि, नियुक्ति तथा बढुवाको सिफारिस गर्ने गर्छन् हाम्रो कसले त, सेवा आयोगले। र जस्तै हाम्रो लोकसेवा आयोग हुन्छ त्यस्तै त्रिवि सेवा आयोगको कि आयोगले के गर्छ, सिफारिस गर्ने गर्छ, नियुक्ति तथा बढुवाको सिफारिस गर्ने गर्छ। यसमा 3 जना हुने गर्छन्। को को हुन्छ भने कुलपतिबाट नियुक्ति व्यक्ति एउटा अध्यक्ष हुन्छ, सदस्य हुन्छ लोकसेवा आयोगको एउटा, अर्को हुन्छ प्राध्यापकहरू मध्येबाट एकजना पनि हुन्छ। ल 3 जना हुने गर्छन्। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको गठनमा कतिजना हुन्छ, 3 जना। एउटा कुलपतिबाट नियुक्ति व्यक्ति हुन्छ, अध्यक्ष त्यसलाई मान्छौँ, सदस्य हुन्छ लोकसेवा आयोगको, अनि प्राध्यापकहरू मध्येबाट एकजना सदस्य हुन्छ। ल सुन, अरू के कुरा एउटा भन्ने छ यहाँ, यति गठनमा यति लेखिदिए पनि पुग्छ। ल, तीनवटा मात्र लेखिदिएपछि पुग्छ। तर के भनेको छ यहाँ, उपदफा 1 को खण्ड क र ग बमोजिम अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस पेश गर्ने कुलपतिबाट सहकुलपतिको अध्यक्षतामा सभाको दुईजना सदस्यहरू रहेको। के हुन्छ, खण्ड क र हाम्रो यो ग छ नि हैन, यो के हुन्छ, अध्यक्ष र सदस्य छ, अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस पेश गर्ने कुलपतिबाट सहकुलपतिको अध्यक्षतामा सभाका दुईजना सदस्यहरू रहेको हुन्छ, सभाको दुईजना सदस्यहरू रहेको हुन्छन्। ल, एक समिति गठन हुनेछन्, त्योबाट एक समिति गठन हुन्छ र सो समितिको सिफारिसमा कुलपतिबाट अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछन्। ल, अर्को भयो सेवा आयोगको अध्यक्ष र मनोनित सदस्यहरूको पदावधि 3 वर्ष हुन्छ। यसमा पनि सेवा आयोगको कति हुन्छ त, 3 वर्ष हुन्छ पदावधि। ल, अब सेवा आयोगको काम कर्तव्य अधिकार तोकिए बमोजिम हुनेछन्। त्यस्तै भयो सेवा आयोगको अध्यक्ष र सदस्यहरूको काम कर्तव्य अधिकार तथा पारिश्रमिक सुविधा र सेवा अन्य शर्त तोकिए बमोजिम हुनेछन्। काम कर्तव्य पनि तोकिए बमोजिम हुन्छ सेवा आयोगको। अर्को भयो अध्यक्ष र सदस्यहरूको काम कर्तव्य अधिकार तथा पारिश्रमिक सुविधाहरू सेवा अन्य शर्तहरू सबै के हुन्छ, तोकिए बमोजिम हुनेछन्। ल, अब हामी आउँ यो दफा 15 मा नै छ हैन, सेवा आयोगको काम कर्तव्य अधिकार। ल, यसले के गर्छन् सेवा आयोगको काम, हामी त पहिला नै भने सिफारिसहरू गर्ने गर्छन् हैन। ल, बढुवाहरूको लागि सिफारिस गर्ने, विश्वविद्यालय सेवामा शिक्षक र कर्मचारीहरूको नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने। यो हाम्रो त्रिवि सेवाले के गर्छ त, शिक्षक र कर्मचारीहरूको नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने गर्छन् भने अरू के गर्ने गर्छन् त, हाम्रो विश्वविद्यालय सेवाका शिक्षक र कर्मचारीहरूलाई दिने विभागीय सजायको विषयमा नियम 88 बमोजिम परामर्श दिने गर्छ। हेर, एउटा सिफारिस दिनुभयो, अर्को के हुन्छ त, नियम 88 बमोजिम परामर्श दिने गर्छन्। अर्को त्यस्तै भयो विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुन विषयमा परामर्श दिने गर्छन्। के गर्छ त, अर्को परामर्श दिने गर्छ, शिक्षक कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुनको विषयमा परामर्श दिने गर्छन्। त्यस्तै अर्को भयो विश्वविद्यालयका सेवामा शिक्षक र कर्मचारीको नियुक्ति तथा बढुवाको लागि परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सञ्चालन गर्ने गर्छ। हो, हेर, शिक्षक तथा कर्मचारीको नियुक्ति त बढुवा त हुन्छ। अब नियुक्ति बढुवा हुनको लागि एउटा परीक्षा लिने गर्छ नि त, आन्तरिक परीक्षा, त्यो परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सञ्चालन गर्ने पनि हाम्रो यो सेवा आयोगले गर्छन्। जस्तै लोकसेवा आयोगले गर्छन्, त्यस्तै यो त्रिवि सेवाले गर्छन्। ल, सेवा आयोगको कार्य क्षेत्रभित्र हैन, सेवा आयोगको कार्यक्षेत्रभित्र पर्ने विषयमा निरीक्षण वा जाँचबुझ गर्ने गराउने काम पनि यसको हो। निरीक्षण गर्ने, जाँचबुझ गर्ने गराउने भने विश्वविद्यालयका शिक्षक र कर्मचारीहरूको वृत्ति विकास वा क्षमता विकास वा दक्षता वृद्धि गराउने विषयमा पनि विश्वविद्यालयले मागेका सुझावहरू दिने गर्छन् हैन। ल, त्यस्तै अर्को भयो विश्वविद्यालयसँग सम्बन्धित कानुन बमोजिम तोकिएको अन्य कार्यहरू गर्ने गराउने गर्छन्। ल, त्यस्तै के भयो कि एउटा विषयको दरबन्दीमा हैन कार्यरत शिक्षकलाई अर्को विषयको दरबन्दीको शिक्षकमा परिवर्तन, एउटा पदमा कार्यरत कर्मचारीलाई समान तहको अर्को पदमा पद परिवर्तन सम्बन्धी विषयमा माग भए बमोजिम परामर्श दिने गर्छन्। कसले त, हाम्रो सेवा आयोगले। ल, यसको सम्झने सूत्र एउटा बनाएको छु, सिप सिप सिपपस निम्तो पाउ, सिपप स सि सिप पस सिप पस छिटो पस रे, सिप पस, यसले आफू सम्झनु के छिटो पस निम्तो पाउ, आउनको लागि निम्तो पाउ, छिटो पस निम्तो पाउ, सिप पस हैन। सि भनेको के गर्छ, सिफारिस गर्ने। अर्को प भनेको हाम्रो हेर सिफारिस गर्ने भयो सीबाट हैन, हाम्रो सिफारिस गर्ने। प भनेको हाम्रो परामर्श दिने गर्छ, नियम 88 बमोजिम परामर्श दिने सजायहरूको विषयमा। त्यस्तै फेरि प भनेको परामर्श दिने, यसमा के गर्छ, सेवा शर्त सम्बन्धी कानुनको विषयमा परामर्श दिने गर्छन् भने स भनेको हाम्रो के गर्ने, सञ्चालन गर्ने हैन, बढुवाको लागि नियुक्तिको लागि परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सञ्चालन गर्ने गर्छन् भने निमतो, नि भनेको हाम्रो के गर्छ यसले त हाम्रो सेवा आयोगको कार्यक्षेत्रमा पर्ने विषयमा निरीक्षण वा जाँचबुझ गर्ने, नि भनेको निरीक्षण गर्ने वा जाँचबुझ गर्ने गराउने गर्छ भने म भनेको विश्वविद्यालयका शिक्षक तथा कर्मचारीहरूको वृत्ति विकास, क्षमता विकास वा दक्षता वृद्धि गराउने विषयमा विश्वविद्यालयका मागेका सुझावहरू दिने गर्छन्। म भनेको मागेका सुझावहरू दिने गर्छन्। तो भनेको विश्वविद्यालयसँग सम्बन्धित कानुन बमोजिम तोकिएको अन्य कार्यहरू गर्ने हैन। पा भनेको एउटा विषयको दरबन्दीमा कार्यरत शिक्षकलाई अर्को विषयको दरबन्दीमा शिक्षकमा परिवर्तन र एउटा पदमा कार्यरत कर्मचारीलाई समान तहको अर्को पदमा परिवर्तन सम्बन्धी विषयमा माग भए बमोजिम परामर्श दिने। पाउ भयो, पा भनेको परामर्श दिने। ल, सूत्र भनेको सिप छिटो पस निम्तो पाऊ, छिटो पस निम्तो पाऊ। ल, सेवा आयोगको गठन। हेर, ऐन र विश्वविद्यालयको प्रचलित नियम बमोजिम सेवा आयोगले गर्नुपर्ने कामहरू सेवा आयोगको बैठकबाट निर्णय भए बमोजिम कार्यान्वयन गर्ने। यसो हेर के भनेछ, ऐन र विश्वविद्यालयले प्रचलित नियम बमोजिम जुन नियम छ विश्वविद्यालयको त्यो नियम बमोजिम सेवा आयोगले गर्नुपर्ने कामहरू र सेवा आयोगको बैठकबाट निर्णय भए बमोजिम कार्यान्वयन गर्ने गर्छन्। सेवा आयोगको बैठकको अध्यक्षता अध्यक्षले गर्ने गर्छन्। कसले गर्छ त? अध्यक्षले गर्छ भने सेवा आयोगमा अध्यक्ष र एकजना सदस्य उपस्थिति नभई बैठक बस्न नसक्ने। अब सेवा आयोगमा कतिजना? तीनजना छन् र अध्यक्ष र एकजना सदस्य हुँदैन भने, दुईजना कमसेकम हुँदैन भने त्यो बैठकै बस्न सक्दैन नि त। त्यही भनेछ सेवा आयोगको अध्यक्ष र एकजना सदस्य उपस्थिति नभई बैठक बस्न नसक्ने, बहुमतको निर्णय मान्य हुने र मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिन सक्ने। सो के हुन्छ, बहुमतको निर्णय मत मान्य हुन्छ हैन, मत जुन बहुमत हुन्छ त्यसै मान्य गर्ने। ल, त्यसै छ सेवा आयोगको निर्णय आयोगले तोकेको सदस्य वा अधिकृतले प्रमाणित गर्ने। सेवा आयोगको निर्णय कसले गर्छ त? आयोगले तोकेको सदस्य वा अधिकृतले प्रमाणित गर्ने। सेवा आयोगको बैठक सञ्चालन र कार्यविधिहरू सेवा आयोगले निर्धारण गरे बमोजिम हुनेछन्। ल, यसको एउटा सूत्र सम्झने सूत्र के भन्छ, एन सेवा सेवा बहुमतको सेवा सेवा। एन भनेको यही एन हो, सेवा सेवा हैन, बहुमतको अनि सेवा सेवा। ल, यसको सम्झने सूत्रहरू यो हो।